दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। जीएचएनसी दैनिक वचन, विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन भजनसंग्रह 18:2, साम 18:2। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ़। मेरो प्रियहरू, संसारमा सबै कुराहरू परिवर्तनशील छन्। सम्बन्धहरू टुट्न सक्छ, पैसाहरू हराउन सक्छ, स्वास्थ्यहरू बिग्रिन सक्छ, तर परमेश्वर चट्टान हुनुहुन्छ। चट्टान त्यो हो जसमाथि उभिएर जस्तोसुकै आँधीहरू आए पनि तपाईँ ढल्नुहुन्न। तपाईँले त्यसलाई सामना गर्न सक्नुहुन्छ। तपाईँको खुट्टाको तल पैताला कहिले पनि चिप्लिने छैन। जब तपाईँलाई डर लाग्छ, उहाँ तपाईँको किल्ला बनिनुहुनेछ, जहाँ तपाईँ सुरक्षित लुक्न सक्नुहुन्छ। जब तपाईँ फस्नुहुन्छ, तपाईँ ट्र्यापमा पर्नुहुन्छ, उहाँ तपाईँको उद्धारकर्ता बन्नुहुन्छ। उहाँ केवल टाढाको परमेश्वर मात्र होइन, उहाँ तपाईँको व्यक्तिगत सुरक्षा कवच पनि हुनुहुन्छ। त्यसैले आज तपाईँले आफ्नो घर बालुवामा नबनाउनुहोस्। तपाईँ त्यो अटल चट्टानमाथि आफ्नो जीवन बनाउनुहोस्, आफ्नो विश्वासलाई स्थापित गर्नुहोस्। परिस्थिति जतिसुकै खराब भए पनि तपाईँको जग कहिल्यै हल्लिने छैन। तपाईँको विश्वास मजबुत गरेर खडा भइरहनेछ। चाहे त्यो हावाहुरी आउँदा होस्, चाहे त्यो ठुलो भेल र बाढी आउँदा होस्, तपाईँको विश्वासको जग बलियो छ भने तपाईँको घर कहिले पनि ढल्दैन। त्यो कारण तपाईँको विश्वासको जगलाई उहाँ चट्टानमाथि स्थापित गर्नुहोस्, किनकि परमप्रभु तपाईँ र मेरो चट्टान हुनुहुन्छ, तपाईँ र मेरो किल्ला हुनुहुन्छ, तपाईँ र मेरो उद्धारक हुनुहुन्छ, तपाईँ र मेरो परमेश्वर जसमा तपाईँ र म शरण लिन सक्छौँ र जहाँ हामी शक्तिशाली ढाल र शक्तिशाली उद्धारक उहाँ हुनुहुन्छ भनेर घोषणा गर्न सक्छौँ। परमेश्वरले आशिष दिनुभएको होस्। God bless you. जयमसिह।